जेनजी आन्दोलनको नाममा लुटपाटमा संलग्न 26 जनालाई नेपाली सेनाले पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई नेपाली सेनाले प्रहरीको जिम्मा लगाएको छ। उनीहरू काठमाडौँ र भक्तपुरका विभिन्न स्थानबाट पक्राउ परेका हुन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूकै जीवधनको सुरक्षाको लागि आज एक दिन कर्फ्यू आदेश जारी गरिएको हुँदा सम्पूर्ण व्यापार वर्ग र ग्राहक महानुभावहरूलाई तुरुन्तै पसलहरू बन्द गरी यस ठाउँबाट यथाशीघ्र चाँडो आफ्नो घरतर्फ गई सुरक्षितको साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो युनिफर्ममा त अझै तपाईँहरू झन् नेपालीको गर्व गर्न सक्ने युनिफर्म हो यो।
देशमा हाल देखिएका सुरक्षा सम्बन्धी चुनौतीलाई मध्यनजर गर्दै विशेष सुरक्षा प्रक्रिया सुरु गरिएको नेपाली सेनाले जनाएको छ। त्यस अन्तर्गत नै सडकमा निस्किएको नेपाली सेनाले लुटपाटमा संलग्न विभिन्न व्यक्तिहरूलाई विभिन्न ठाउँबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। सेनाले लुटपाट, आगजनी र अराजक गतिविधि नियन्त्रणका लागि आम नेपाली जनसमुदायलाई सक्रिय सहकार्य गर्न समेत आग्रह गरेको छ। काठमाडौँको बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंक लुटपाट गर्ने कार्यमा संलग्न 5 जनालाई नेपाली सेनाले गैराती नै पक्राउ गरेको छ। भक्तपुरको राधे राधे स्थित भाटभटेनी सुपर मार्केट, काठमाडौँको होटल हायत र बौद्ध क्षेत्रबाट पनि लुटपाट गर्ने कार्यमा संलग्न 21 जनालाई पक्राउ गरेको सेनाले जनाएको छ। सेनाले जारी गरेको सुरक्षा अपडेटमा समुदायलाई नै चारवटा महत्त्वपूर्ण सन्देश समेत दिएको छ। सेनाले कतै विध्वंसात्मक वा अराजक गतिविधि देखिएमा तत्काल मोबाइल नम्बर 9863 029 029मा वाट्सएप वा भाइबरमा एसएमएस पठाई सहयोग गर्न समेत सेनाले अनुरोध गरेको छ। त्यसैगरी सुरक्षा निकाय पुग्नु अघि स्थानीय समुदायले एकजुट भई लुटपाटमा संलग्नहरूको निगरानी गर्ने र घटनाबारे सही सूचना आदान प्रदान गरी आफ्नो टोल छिमेक सुरक्षित राख्न समेत सेनाले आह्वान गरेको छ। केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत भ्रामक र अतिरञ्जित सूचना फैलाउन खोजेकाले यस्ता गतिविधिलाई बेवास्ता गरी केवल सही सूचना सम्प्रेषण गर्न पनि सेनाले आग्रह गरेको छ। गैराती पशुपति क्षेत्रमा प्रवेश गर्न खोज्नेलाई समेत नेपाली सेनाले पक्राउ गरेको छ। नेपाली सेनाले यतिबेला सुरक्षाका लागि सडकमा निस्किएको अवस्था छ भने नेपाली सेनाले बुधबार बिहानैदेखि माइकिङ गर्दै सबैलाई अति आवश्यक बाहेक बाहिर ननिस्किन आग्रह गरिएको छ। जेनजी आन्दोलनको फाइदा उठाउँदै केही समूहहरू लुटपाटमा सक्रिय भएपछि सेनाले कारवाही प्रक्रिया सुरु गरेको हो। काठमाडौँका विभिन्न स्थानबाट विशेष गरी बानेश्वर लगायत विभिन्न क्षेत्रबाट अराजक गतिविधि गर्दै हिँड्नेहरूलाई सेनाले पक्राउ गरेको हो। देशैभरि भिड नगर्न, सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोड नगर्न समेत आग्रह गरिएको छ। आज बिहानैदेखि सडकमा सेनाले जनताको जीवधन र सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि सबैलाई माइकिङ गर्दै आग्रह गरिरहेको छ। कसैले क्षति पुर्याइरहेको थाहा पाए सेनाले सूचना दिन समेत आग्रह गरिरहेको छ। जेनजीले पनि आन्दोलनका क्रममा केही तत्त्वहरूले लुटपाट गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास गरिरहेको भन्दै लुटपाट र सार्वजनिक सम्पत्ति तोडफोडलाई कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने स्पष्ट पारेको छ।
हतियार नबन्नुहोस्, मेरो यो अनुरोध छ, किनकि तपाईँहरूको पनि एउटा आफ्नो स्वाभिमान छ भन्ने मलाई लाग्छ। तपाईँहरू के ड्युटी मात्रै पालना गर्न बस्नु भएको हो त? तपाईँहरूको पनि चेतना छ, तपाईँहरू पनि नेपाली हो, तपाईँहरू पनि मानव हो।
नेपाली सेनासँग हामी रिक्वेस्ट गरेको छौँ।
अझ हामीहरूको युनिफर्म छैन, त्यो युनिफर्ममा त अझै तपाईँहरू झन् नेपालीको गर्व गर्न सक्ने युनिफर्म हो यो। धन्यवाद। म एक्लै छु, तपाईँहरूले चाह्यो भने गोली चलाउन सक्नुहुन्छ हामीहरूलाई। के तपाईँहरूको आदेश यही छ कि अगाडि जनता आयो भने गोली चलाउनु?
शान्तिपूर्ण रूपले आन्दोलन गर्नु होला, संयमित भएर गर्नु होला,
यो सबै यो शान्तिपूर्ण छ, यसमा केही हिंसा छैन।
धन्यवाद सर, धन्यवाद।
संयमित भएर गर्नु होला।
हामी संयमित छौँ। हामीले सेनालाई पनि रिक्वेस्ट गरेका छौँ भ्रष्टाचारको हतियार नबन्नुहोस्।
युवासँग उभिदिन पर्यो।
यो तपाईँहरूको राइट एन्ड।
होइन, ठिक छ, तपाईँहरूले जुन तपाईँहरूको आफ्नो डिमान्ड होला के होला होइन, त्यो संयमित भएर तपाईँहरूले आग्रह गर्छु हामी।
अब हिजोसम्म जेनजीका डिमान्ड थियो होला, अस्तिसम्म कुनै अरू समुदायको डिमान्ड थियो होला, तर अब त्यसो रहेन।
अब सारा नेपालीको डिमान्ड हो।
हिजो एकै दिनमा त्यत्रा युवाहरू मार्नेमा के सेना र प्रहरी एपिएफ के सरकारको भ्रष्टको हतियार भएको हो? हाम्रो तपाईँहरूप्रति अनुरोध छ
छोडिदिनुहोस् तिनीहरूको सुरक्षा गर्न, तिनीहरूको आदेश मान्न छोडिदिनुहोस् अब।
अहिले तपाईँहरूको रिक्वेस्ट तपाईँहरूले गइदिनु होला।
धन्यवाद, धन्यवाद।
भाइ।
पारेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।